आदरणीय दर्शकवृन्द नमस्कार। मैले यो चाणक्य नीति, जुन चाणक्य नीति भन्ने यहाँहरू सबैलाई थाहा भएको कुरा हो र चाणक्यको बारेमा धेरै मान्छेलाई थाहा छ, तर उहाँ एउटा महान विद्वान हुनुहुन्थ्यो जुन 280 ईसा पूर्वमा उहाँको जन्म भएको थियो अनि तक्षशिला भन्ने स्थानमा उहाँको जन्म भएको थियो भने उहाँको चाहिँ नि पाटलिपुत्रमा उहाँको निधन भएको थियो। उहाँ यस अर्थले धेरै चर्चित हुनुहुन्छ कि उहाँको चाहिँ जुन चाणक्य नीति उहाँले लागू गर्नुभयो, चाणक्य नीतिको लेख्नुभयो, त्यसको सिर्जना गर्नुभयो र उहाँ एउटा महान अर्थशास्त्री पनि हो, भारतवर्षका महान अर्थशास्त्री र राजनीतिक शास्त्री भएको कारणले पनि उहाँ धेरै चर्चित हुनुहुन्छ। उहाँ ब्राह्मण पुत्र हो। तर उनलाई जुन एउटा सार्वजनिक रूपमा त्यहाँको जुन राजाले बेइज्जत गरे, त्यसपछि उनलाई चाहिँ नि एकदम बहुत ठुलो ईर्ष्या जाग्यो। उनले चाहिँ जुन उग्रसेन राजा जुन थिए महापद्मचन्द नन्द, उसले चाहिँ नि आफूलाई बेइज्जत गरेको कारणले जबसम्म यो राज्यलाई मैले नाश गर्दिनँ तबसम्म मैले यो के अरे टुप्पीको चोटी पनि बाँध्दैन भनेर जुनले कसम खाएर चाहिँ उनी बाहिर निस्केका हुन्। र ऊ यति विद्वान थिए, उनले आफ्ना शिष्यहरूलाई सैनिक तालिम समेत दिएर पछि चाहिँ चन्द्रगुप्तलाई मौर्य इम्पायर चाहिँ खडा गर्न सफल भए। यी महान दार्शनिक जुन दर्शनशास्त्र, उनको दर्शनशास्त्रमा टिकेर राजनीति गर्नेहरूले उनका जुन उपदेशहरूलाई मानेर अनुसरण गरेर राज्य सत्ता टिकाउन सकेका छन्। अर्थशास्त्र उनले भनेका कुराहरू असाध्यै सान्दर्भिक छन्, मानव जीवनमा असाध्यै राम्रो इम्प्याक्ट पार्ने किसिमका ती नीतिशास्त्रमा उल्लेख गरिएका छन्, पाउँदछौँ हामीले। हो नि, हामीले विद्वानहरूका कुराहरू, विद्वानहरूको अनुभवबाट क्रिएट सिर्जना भएका ती उपदेशहरू, ती बुँदाहरू, ती नीतिशास्त्रहरू, नीतिका नियमहरूलाई अनुसरण गर्न सक्यो भने जीवन त्यसै पनि भव्य हुन्छ र आफू असफलताको मुख पनि हेर्नु पर्दैन, सफल भइन्छ। यस्ता धेरै अनुभवका कुटिराहरू छन् चाणक्य। त्यही भएर यो चाणक्यलाई वास्तवमा चाहिँ नि उनको नाम चाहिँ नि कसैले कौटिल्य पनि भन्छ, विष्णुगुप्त भनेर पनि चिनिन्छ, उनको नाम चाहिँ त्यो हो। अब उनको सबैभन्दा ठुलो कुरो के भने एउटा साधारण पण्डित विद्वान मान्छेले जुन राज्य राजाबाट चाहिँ नि जुन सार्वजनिक रूपमा बेइज्जती हुँदा एउटा ब्राह्मणले पनि शिक्षा दिएर, शिक्षाको मार्फत आफ्ना शिष्यहरूलाई सैनिक ट्रेनिङ दिएर चाहिँ त्यो राज्य सत्ता नै पल्टाउन सक्छन् भन्ने कुरो ज्वलन्त उदाहरण हो। त्यस कारणले चाणक्य बनेका हुन्। जो विद्वान मान्छे छन्, सत्तामा भएका मान्छेहरूले जुन ताड्छन्, झार्छन् र बेइज्जत गर्छन् नि, त्यसको चाहिँ नि सत्ता एकदम निकट भविष्यमा चाहिँ पतन हुन्छ भन्ने कुरो यही चाणक्य नीतिबाट पनि थाहा हुन्छ, उनको जीवन वृत्तिबाट पनि देख्न सकिन्छ। विद्वान मान्छेहरूलाई जुन राज्य सत्ता र सत्तामा बसेका मान्छेहरूले हेप्छन्, त्यतिखेर त्यसको पतन निश्चित छ र नजिक छ भन्ने कुरो जान्न सकिन्छ। अहङ्कारी राज्य सत्तामा बसेका मान्छे अहङ्कारले जुन विद्वत्वलाई हेला गर्छ, अपमान गर्छ भने त्यसको पतन अवश्य हुन्छ। यो कुरा के भने चाणक्यको बारेमा यति भनिरहँदा मान्छेलाई भव्य बनाउन केही कुराहरू चाणक्यबाट सिक्नुपर्ने हुन्छ। त्यो मैले यहाँ चाणक्यका पाँचवटा बात, पाँचवटा कुरालाई मैले अहिले लिएको छु। एउटा के भने मूर्ख मान्छेसित कहिले विवाद नगर्नु। नम्बर 1, मूर्ख मान्छेसित विवाद गर्न थालियो भने एक तपाईँको समय नष्ट हुन्छ, किनभने त्यो मूर्खले एउटै कुरा मात्रै जिद्दी लिएर बसेको हुन्छ, त्यसलाई कसै कहिले पनि हराउन सक्नुहुन्न। अब त्यससित बढी सम्झाउन खोज्नुभयो भने तपाईँलाई शारीरिक रूपमा पनि हानि हुन सक्छ। त्यस कारणले मूर्ख मान्छे भन्ने कुरो, यो मान्छे मूर्ख छ भन्ने कुरो थाहा पाइसकेपछि त्यो मान्छेसित सङ्गत नगर्नु होला र एकदम विवादै नगर्नुहोस्, आफ्नो बाटो तताइहाल्नु होला। अगर त्यसमा बल्झिनु भयो भने तपाईँको प्रगति चाहिँ नि बाधक हुन्छ, प्रगति हुँदैन। त्यही भएर मूर्ख मान्छेसित कहिले विवाद नगरिकन उसलाई छोडेर तपाईँ अगाडि बढ्नुहोला भन्ने चाहिँ त्यसमा एउटा बुँदा छ। अर्को एउटा महत्त्वपूर्ण बुँदा के छ भने यो धेरै ठाउँमा भनिन्छ तर यसमा चाणक्यले पनि भनेका छन्, आफ्नो कमजोरीका आफ्नो गोप्य कुरा कसैलाई नभन्नु, आफन्तलाई पनि नभन्नु, घरका परिवारलाई पनि नभन्नु। जुन तपाईँको आफ्नो कमजोरी छ, जो कमजोरीले तपाईँलाई भोलि त्यो थाहा पायो भने तपाईँलाई जतिखेर पनि तपाईँलाई हानि नोक्सानी गर्न सक्छ। त्यस कारण त्यो कमजोरी जुन आफ्नो गोप्य कुराहरू जुन छ, कमजोरी छ, त्यो कुरा कसैले नभन्नु होला। तपाईँ केही काम गर्न थाल्नु भएको छ भन्ने कुरा पनि एकदमै नितान्त जसित सल्लाह लिनुपर्ने हो त्यससित अर्कै किसिमबाट तपाईँले सल्लाह लिन सक्नुहुन्छ, तर अन्यथा त तपाईँले चाहिँ नि त्यो आफ्नो कमजोरीलाई नबताउनु होला। यो मानव जीवनमा सोच्नुपर्ने कुरा हो। जो मान्छेले अगाडि बढ्न चाहन्छ नि त्यसले आफ्नो कमजोरी अरूलाई बताउनु भयो भने तपाईँको त्यो कमजोरीलाई पटक पटक चाहिँ नि तपाईँले प्रयोग गरेर तपाईँको खुट्टा तान्ने काम हुन्छ। त्यस कारणले तपाईँको कमजोरी नबताउनुहोस्। एउटा भनाइ छ नि, स्वास्नीले जारेको र के अरे साहुको ऋणका कुरा चाहिँ नि कसैलाई नभन्नु भन्ने किसिमको एउटा कहावत छ। त्यस्तै यसमा यो पनि लागू हुन्छ। अब अर्को कुरो, यो दुनियाँमा पैसा नभए चाहिँ नि केही पनि हुन सक्दैन भन्ने कुरो धेरै मान्छेले थाहा छ। धेरै मान्छेले के पनि पैसा केही कुरा होइन, यो फोस्रो कुरा हो पनि भनेर भन्छन्। यदि तपाईँ पैसा हुनु भएन भने सिधै तपाईँ सडकमा जानुहुन्छ, तपाईँका परिवारहरू सबैले तपाईँलाई छोडेर जान्छन्। यो कुरो सत्य कुरा हो। त्यही भएर उनले के लेखेका हुन्छन् भने भनेका छन्, तेजन्ती मित्राणी धनैर्विहीन पुत्राश्च दाराश्च सुहृदयनाश्च तमर्थवन्त पुनराश्रयन्ति अर्थो हि लोके मनुष्यस्य बन्धु। जब कुनै मान्छे दौलत सम्पत्ति छैन भने आफ्नो सम्पत्ति नोक्सान गरेर टुटपुजिया सडकमा सडक छाप हुनु पुग्यो भने तपाईँका मित्रहरू तपाईँसित हुन्नन्, तपाईँको पत्नी पनि छोडेर जान्छ, स्वास्नीले छोडेर जान्छ, धन सम्पत्ति नभएको लोग्ने के काम भयो? नोकरहरू त अब तलबै नपाउने, दिन नसक्ने मान्छे बस्ने कुरै भयो। अब सम्बन्धीहरू पनि हिजोसम्म एकदम मान सम्मान सम्पत्ति हुन्छ है, तपाईँ नजिक हुन्थे, हाम्रो नातेदार रिश्तेदार फल्ना हुन् भनेर कुरा गर्थ्यो भने अब त्यो चाहिँ नि तिनीहरू पनि छोड्छ। अनि के भन्छ भने जब तपाईँसित सम्पत्ति फेरि आयो भने ती सबै फेरि फेरि तपाईँको नजिक हुन्छन् र सबै रिश्तेदार बन्छन्। त्यस कारण असल साथी भनेको, रिश्तेदार भनेको चाहिँ नि तपाईँको सम्पत्ति हो, दौलत हो। दौलतलाई ब्यालेन्स राखेर बस्न सक्नुभयो भने मात्रै तपाईँका रिश्तेदारहरू सबै चाहिँ नि आफन्तहरू आफ्ना भइराख्छ। तसर्थ के भने तपाईँले काम कहिले पनि चाहिँ नि के भने यो खर्च गर्दाखेरि अलिक विचारेर मात्रै गर्नुहोला। पैसा खर्च गर्दाखेरि कुन ठाउँमा खर्च गर्ने, कुन मेरो सबभन्दा जरुरी आवश्यकता हो, त्यो आवश्यकता खर्च गर्नलाई त सम्पत्ति चाहिएको हो। खान, बस्न, लाउनदेखि लिएर ठिक्क ठिक्क गर्दै गरेर पनि तपाईँ राम्रोसित व्यवस्थित गरेर बस्न सक्नुहुन्छ, ताकि पैसा हुँदाखेरि झ्याममा खर्च गर्ने, भोलि नहुँदाखेरि निच दाँत किच्याएर बस्नुपर्ने नहोस् भनेर त्यो एउटा बुँदा नम्बर 3 मा चाहिँ नि उहाँले भनेको छ। 5वटा कुरामध्ये यो 3 नम्बरको कुरा हो। अब अर्को कुरा के हुन्छ भने धेरै मान्छेहरू अरूलाई झ्याप्पै विश्वास गर्छ। मैले पनि गर्छु, तपाईँले पनि गर्नुहुन्छ। एकदम मभन्दा जान्ने रहेछ कि टाढाबाट आएको, धेरै जानेको होला, पढेको होला भनेर तपाईँले विश्वास गर्नुहुन्छ। त्यसमा सबैभन्दा गलत कुरा के हुन्छ भने कोही मान्छेलाई पनि त्यत्तिकै विश्वास नगर्नुहोस्। तपाईँले नसुनेको कुरालाई ए हो भनेर चाहिँ नपत्ता लगाउनुहोस्। कतिपय मान्छेहरूले यो के केमा सेयर हालेर कति पैसा पाइन्छ, को करोडपति भयो भनेर मान्छेले त्यसको मेम्बर बनाउने अनि त्यो ठगाइमा पर्नुहुन्छ। त्यही भएर त्यो कुरा एकदम विश्वासिलो रूपमा चाहिँ आफूले जानेर बुझेर मात्रै पताउनुहोस्। त्यति अर्को मान्छेले भन्दै गर्यो भनेर पताउनु भयो भने तपाईँले पक्कै धोका पाउनुहुन्छ। यी चाणक्य नीतिको नम्बर 4 हो। अब हेर्नुहोस्, मान्छे जिन्दगीमा सबैभन्दा ठुलो कुरो त के भने मान्छेलाई पैसा, धन सम्पत्ति सबै कुरा भने पनि अन्ततोगत्ता सबै कुरो साथमा हुँदा हुँदै पनि एउटा कुरो नहुन सक्छ, चाहिँ परिवार छ, पैसा छ, सब कुरो छ, खुसी नहुन सक्छ। खुसी सर्वोपरि हो। मान्छे बहुत सम्पत्तिवालका मान्छेहरू पनि दुखी भएर आत्महत्या गर्न पुगिरहेका हुन्छन्, डिप्रेसनमा गइरहेका हुन्छन्, घर परिवार भएर पनि मान्छे डिप्रेसनमा गइरहेका हुन्छन्। भने सबभन्दा ठुलो चाहिने कुरा के हो भने खुसी हो। मान्छे के भन्छ भने एउटा आदत हुन्छ कि मान्छेको लगाव हुन्छ। खुसी कतिखेर चाहिँ नि चुडिन्छ, कतिखेर खुस्किन्छ भने चाहिँ नि जब तपाईँले जुन आदत भइरहेको हुन्छ घर परिवारसित बसेको, तिनीहरूसित बिछोड हुँदाखेरि अथवा रिलेसनसिपमा बसेको आफ्नो प्रेमिकासित बिछोड हुँदाखेरि, अनि धन सम्पत्ति आयस आरामसित बसिरहेको बेला, धन सम्पत्ति नभएको बेला चाहिँ नि तपाईँ बेखुसी त्यो हुनुहुन्छ, दुखी हुन सक्नुहुन्छ। दुखी हुने कुरा भनेको मान्छेको लगाव हो नि, एट्र्याक्सन कि त्यससित लगाव त छोड्नै नसक्ने, मिठो खानेकुरा खान पाएन भने दुखी हुने, त्यस्तो होइन। कुनै पनि कुरालाई त्यो लगाव अथवा त्यो आदत हो, त्यो नभई हुन्न, नभयो भने म दुखी हुन्छु, म मर्छु, म यस्तो हुन्छु भन्ने जब तपाईँले गर्नुहुन्छ भने तपाईँ कहिले पनि सुखी हुन सक्नुहुन्न। त्यस कारणले जो लगाव हो, एट्र्याक्सन हो, त्यो खानापट्टि तपाईँको बसाउठीसित, कुनै मान्छेसित, कुनै प्रेमिकासितको लगाव हुन्छ नि, त्यसलाई तपाईँले गर्नुभयो, लगावमा बसिरहनु भयो भने तपाईँ दुखी हुनुहुन्छ र त्यो कुरो नपाउने बित्तिकै दुखी हुनुहुन्छ। त्यही भएर कुनै पनि मान्छेसितको लगाव, आफ्नो चाहिँ नि प्रेमिकासितको लगाव, जुन कुनै पनि अम्मली फल्न चिज खान पाइनँ भने म त बौलाउँछु, चुरोट खान पाइनँ भने बौलाउँछु, रक्सी खान नपाए त म मरेसर हो भन्ने खालको जुन लगाव छ, आदत छ, खराब आदत अथवा राम्रो आदत, राम्रो आदतपट्टि पनि मोह हुन्छ, जुन माया मोह हुन्छ नि, त्यो मोहबाट चाहिँ नि टाढा हुनुभयो भने तपाईँ जिन्दगीभर एकदम खुसी हुन सक्नुहुन्छ। भने यी मान्छे खुसी हुनको लागि, सुखी हुनको लागि चाणक्यले यी 5 वटा बुँदा उल्लेख गरेको पाइन्छ। अब यो यहाँलाई कस्तो लाग्छ फिडब्याक दिनुहोला। अब मैले लाइक र सब्सक्राइब गर्नुहोस् भनेर त भन्दिनँ, किनभने मलाई त्यसको लोभ छैन। तर मैले भनेका कुराहरू राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला भन्दै यहाँहरूसित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।